गाउँदै बस्नु। अब गाउँदै बस्नुपर्छ त्यो बारेमा।
गाइज, यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कोसोपा चुहार धरान ओहोरदोहोर गर्ने बाटो कोसोपा खोला हो। आज राति पानी परेको भन्ने सुन्नमा आएको छ। त्यही भएर त्यही पानीले चाहिँ हाम्रो गाडी माझामै अड्किएको छ र गाडीले तान्नको लागि भनेर त्यो एउटा बुलेरो फर्स्टमा गएको थियो, त्यो बुलेरोलाई चाहिँ उद्धार गर्न भनेर चाहिँ त्यसको माथिल्लोपट्टि छ सेतो पिकअप, त्यो पिकअप निकाल्न भनेर त्यो पनि गएको थियो, त्यो पनि त्यहाँ फस्यो र अर्को गाडीले अब तान्न खोजिरहेछ। हेर्न सक्नुहुन्छ गाइज, छैन? अब दसैँ नजिकिँदैछ, दसैँमा अब हामी भनौँ न अब मान्छे अब कसरी ओहोरदोहोर गर्ला भन्ने चिन्तामा हाम्रो गुरुहरू हुनुहुन्छ। अब पानी पऱ्यो भने चाहिँ एकदम होसियारले हिँड्नुहोस् है गाइज, यो बाटोमा एकदम होसियारपूर्वक हिँड्नुहोस्। कोसोपा खोलाले चाहिँ बगाउन सक्छ है त गाइज।
ल कोसोपाको हालत यस्तो छ है, कोसोपा खोलामा गाडी फुसिरहेको छ, गाडी बगला बगला जस्तो अवस्था आइरहेको छ। एकदम होसियारबाट ड्राइभिङ गर्नुलाई जो के अरे यो चतराबाट अथवा यो गोठीबाट जो जो आउनुहुन्छ उहाँले होसियारपूर्वक आउनु होला। एकदम कोसोपामा बाटो खतरा छ है हजुर, खतरा छ। हेर्नु त ल गाडी बोलेरो एउटा गाडी एकदम दयनीय अवस्थामा छ, एकदम निक्लिरहेको छैन, अगाडि गर्छ पछि गर्छ। ल।